हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि आज चाहिँ म के अरे उता पशुपति पनि, आज पनि म पशुपति नै जाँदैछु होइन। अनि पशुपति गएको भिडियो नै लिएर आउँदैछु। अनि के अरे आज चाहिँ अब लास्ट हो नि त, लास्ट मन्डे हो नि त, सोमबार हो नि त, लास्ट साउने सोमबार लास्ट हो। अनि त्यही भएर म चाहिँ अब दिदीहरू अस्ति मैले तपाईँहरूलाई भनिदिएको थिएँ दिदीहरूसँग जान्छु भनेर, दिदीहरूले नै कुरा गराउनुहुन्थ्यो कि जाने भनेर। अनि दिदीहरू चाहिँ नजाने अरे। अनि लास्टमा आज नि म एक्लै परेँ। अनि अब हेरौँ के हुन्छ, let's see साथीहरू। म चाहिँ रुमबाट निस्किसकेँ, अब बस स्टेसनमा जान्छु अनि म चल्छु। यहाँ गाडी छ, यो चाहिँ गौदान कि के गौदान पूजा कि गोवर्धन पूजा के हो, त्यो पूजा गर्नुपर्छ अरे कि। अनि त्यही भएर म चाहिँ चल्दिएको ब्याग भिरेर। फाइनली म चाहिँ गाडी चढिसकेँ, वेट गर्नु परेन, गाडी आइदिइरहेको रहेछ, म चाहिँ चढिहालेको। म चाहिँ गाडीबाट उत्रिसकेको छु, झरिसकेको छु। अनि म चाहिँ जाँदैछु। को वातावरण चाहिँ अहिले यस्तो छ, मान्छेहरू छन् धेरै। म चाहिँ के अरे यहाँ सामान के अरे पूजा सामानहरू बेच्नेमा आएँ। अनि पूजा सामान पनि किनिसकेँ मैले, त्यहाँ राखेको छु। अनि मैले चाहिँ यो पशुपतिनाथको चिनो त्यो लाएँ, अनि तामा पनि लाएँ, टिकी पनि लाएँ। फाइनली पशुपति आएर पूजा सामान किनिसकेँ। तपाईँलाई पनि देखाउने सर, मैले पूजा सामान चाहिँ उहाँ दाइसँग किनेको, तपाईँहरूलाई पनि पशुपति आउनुभयो भने उहाँ दाइकोमा आउनु होला। मेरो लुक चाहिँ यस्तो छ आजको लुक, म चाहिँ यत्तिकै जाँदैछु। जे पाएँ त्यो हेर्नु, जे पाएँ त्यो। यही हो मेरो आजको फाइनल लुक। पशुपतिको लाइन चाहिँ यति धेरै छ आज, लास्ट सोमबार हो नि त, परदेखि परसम्म छ क्या, ओ पर छ क्या लाइन। ओ नो, कति धेरै लाइन छ कि। अस्ति म त अस्ति चाँडै आएको थिएँ, आज चाहिँ अलिक ढिला भयो। अनि अस्ति आउँदा चाहिँ मान्छेहरू ठिकै थियो कि, अनि पछि पछि चाहिँ प्याक भएको थियो। आज त पर प्याक भएको।
एक घन्टामा भेट्न आइज भनेको छ।
म चाहिँ खाली खुट्टा हिँडिरहेको छु। यहाँ छु, म चाहिँ हिँड्दैछु। कति धेरै लाइन छ क्या, लाइन चाहिँ हल्का हल्का सरिरहेको, जस रमाइलो पनि छ होइन, गीतहरू बजिरहेको छ, मान्छेहरू पनि उत्तिकै हुनुहुन्छ, एकदम रमाइलो छ, रमाइलो छ। त्यता नि पर छ, रमाइलो रमाइलो लागिरहेको छ मलाई चाहिँ। त्यस्तो लाइन बस्दा केही भएको छैन। दुई लाइन पो छ त यार। हेर्नु पशुपतिको लाइन, पशुपति मन्दिर की जय, पशुपतिनाथ की जय। म चाहिँ अहिले फर्केर उतै जान्छु, मेरो लाइन चाहिँ लास्ट छ, लास्टतिर छ। फर्केर म जाने हो। यहाँ तपाईँहरूलाई मेरो युट्युब फ्यामिलीहरूलाई मैले चाहिँ यहाँको लाइन देखाउन, मान्छे देखाउन आएको थिएँ तपाईँहरूलाई। हुन्छ कि त मेरो त हातै गोलो हौ, कता हो मान्छेले किच्छन् कि क्या हो मलाई। हेर्नुहोस् है मान्छे, यत्रो दुःख गरेर लाइन बसिन्छ होइन, तर राम्रोसँग पूजा गर्नै पाउँदैन कि मान्छेले पेलेको पेले गर्छ। कता होला खै म थोरै म उता छिरौँ।
ऊ छ कि के हो? यस्तै छ है साथीहरू, पशुपतिको के भन्छ अहिलेको चाहिँ। झन् उँभो मान्छे कति धेरै छ माथि माथि पनि, तर म माथि जाँदिनँ, यहाँ तल तलैबाट पूजा गरेर जाने हो। म चाहिँ फर्केको अब मेरो लाइनतर्फ। तपाईँहरूलाई देखाइसकेँ यहाँको लाइन कति धेरै छ होइन, देखाएर कहिले सक्दैन। बरु मेरो सेट मोबाइलको के अरे स्टोरेज फुल हुन्छ, तर यहाँको मान्छे देखाएर म कहिले सक्दिनँ। कति देखाउनु, कति लाइन हो। ओहो, म हराउँछु कि क्या हो। अझै हाम्रो बल्ल बल्ल यति धेरै लाइन बस्छ, 2-3 घन्टा लाइन बस्दा बस्दा अब चाहिँ भित्र छिर्ने बेला भइसक्यो। मान्छेहरू चाहिँ ओपरै लाइन धेरै छ होइन। अनि अब चाहिँ भित्र गएको फेरि भिडियो गर्न दिनुहुन्न, मोबाइल चलाउन दिनुहुन्न, त्यही भएर अब चाहिँ लास्ट लास्ट पस्न आँटेको छौँ हामी त्यो हाउसबाट, हाउस कि मन्दिरको घर के भन्छ। कति धेरै भिड छ यहाँ, कति धेरै भिड छ कि मैले चाहिँ पूजा गरेको देखाउन पाउँदिनँ नि त, भित्र मोबाइलै गर्नु दिनुहुन्न, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाइनँ, भित्र फोटो पनि खिचेन। अनि यत्तिकै कति धेरै कस्तो रमाइलो छ है साथीहरू। यो चाहिँ मेरो युट्युब फ्यामिलीलाई देखाएको मैले।
बालुवाटारदेखि आउनुभएको सावित्री थपलिया, बालुवाटारदेखि आउनुभएको सावित्री थपलिया हजुर
जय ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ चाहिँ छ मान्छेहरू कति धेरै छ। अनि मैले चाहिँ बल्ल बत्ती बालेर
बालुवाटारदेखि आउनुभएको सावित्री थपलिया, बालुवाटारदेखि आउनुभएको सावित्री थपलिया।
आज लास्ट सोमबार हो नि त, त्यही भएर मान्छेहरू चाहिँ जता पनि भिडै भिड छ क्या, यति धेरै छ नि मान्छेहरू। यस्तो छ है साथीहरू यहाँ चाहिँ। अनि म चाहिँ यहाँ प्यार प्यार बोलिरहेको छु।
पुरानो मैकापदेखि आउनुभएको सुरज थापा, पुरानो मैकापदेखि।
म चाहिँ चल्दिएको अब यहाँबाट, अब गेट आउट हुन्छ, म गेटबाट बाहिर जान्छु। अनि बाहिर गएर अरू अरू मन्दिर पनि छ मैले पूजा गर्नु होइन, पूजा गर्नु छ, अझै पण्डित बासँग कुरा गर्नु छ। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ लाइन होइन, कति धेरै लाइन छ कि, यता पनि ओभरै छ। मैले साँच्चै मेरो भिडियोमा तपाईँहरूलाई मैले के अरे लाइनको मात्रै देखाइरहेको हुन्छु, पशुपतिमा के त अनि लाइन, मान्छेको लाइन भन्दा केही छैन, मान्छेहरू चाहिँ जता पनि हुनुहुन्छ के।
नरमाया धिमाल नाम भएको एटिएम कार्ड भेटिएको छ।
ओ my God, पऱ्यो उड्यो।
नरमाया धिमाल नाम भएको एटिएम कार्ड भेटिएको छ। हजुरले खोज्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा अस्थायी प्रहरी बिट छ, त्यहाँ सम्पर्क राख्नुहोला।
बोल बम बोल बम रे क्या, कस्तो रमाइलो छ कि रमाइलो। उताबाट घुम्ने होला यार, यहाँबाट छिर्न दिँदैन होला सायद। मान्छेहरू कति धेरै, my God कस्तो रमाइलो यार। दाइ म को जस्तो देखिन्छु रे?
तपाईँ रेखा थापा, रेखा थापा जस्तो गाला।
छैन, त्यो रेखा थापा नभन्नु न।
त्यसो भए
होइन, म जस्तो कोही छैन।
तपाईँ
कस्तै हो, मोटो जस्तो देखिन्छु?
मालाहरू उस्तै राम्रो, नाक पनि
छैन छैन,
मान्छे राम्रै।
अब झम्के बुलाक सिएर लाउनु क्या।
झम्के बेला के बुढेसकालमा लाग्ने भनेपछि म मोडल जस्तो देखिन्छु है। मोडल स्टाइलमा हिँडिदिउँ हे। यो चाहिँ ओभर भयो साथीहरू। मैले दाइले तपाईँ त मोडल जस्तै हुनुहुन्छ भन्नुभयो क्या। अनि म चाहिँ यत्तिकै त्यहाँ पशुपति मन्दिरमा के अरे ओभर उ भयो क्या, मान्छेहरू धेरै। अनि यहाँ हेर्नु न हरियाली कस्तो दामी छ नि त यहाँ, यता स्वर्ग नर्कमा पुगे जस्तै छ क्या। अनि यहाँ हावा नि आउँछ, इन्जोय गर्दैछु एक्लै एक्लै। मनको कुरामा चाहिँ नाचिदिन्छु अब। होइन, म राई सुनुवार हो, सुनुवार हो।
ए मारपाचे हो,
मारपाचे दोपाचे के अरे ओभरै कस्तो भयो क्या तल।
मारपाचे राम्रो राम्रो।
अनि मान्छेहरू नि धेरै धेरै उकुस मुकुस भएर गाह्रो गाह्रो भयो। अनि त हावा खान आएको म चाहिँ शीतल। अनि यहाँ दाइ दिदी हुनुहुँदो रहेछ के, अनि पसल बिजनेस गर्दै, अनि मलाई चाहिँ मोडल जस्तै देखिँदो रहेछ भनेर मेरो तारिफ गरिदिनु भयो। मेरो नाक तन्केर यहाँसम्म पुग्यो मेरो तारिफले, ए उहाँहरूको तारिफले मेरो चाहिँ त्यस्तो भयो।
टिको लगाएको पनि चट्ट सुहाएको छ, शिवजीको त्रिशूल लगाएको छ उस्तै राम्रो, टक्क सीताले माला लगाएको छ उस्तै राम्रो है।
कति कति तारिफ गरिदिनु भयो कि म त ढल्छु कि क्या हो। कसै कसै ह्यान्डसम केटाहरूले चाहिँ तारिफ गरिदिँदैन नि, त्यही दुःख लाग्छ। आन्टी अङ्कल आन्टीहरूले मात्र हो क्या मलाई तारिफ गर्ने भनेको, केही छैन। मैले चाहिँ तल पूजा गरेको भिडियो त्यति लिन पाएन होइन, त्यसको लागि सरी।
यहाँ चाहिँ सबैको कपल्स मात्र आउँदो रहेछ क्या, अनि म मात्र सिङ्गल। कस्तो सबै कपाल कपाल आउँछ यहाँ, तर ऊ पनि राम्रो छ नि त। साथीहरू, म चाहिँ फर्केको होइन। यहाँ चाहिँ वर सबैको जोडी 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 आउँछ क्या, अनि म चाहिँ अब छैन नि त। मेरो त हस्बेन्ड पनि टाढा छ। अनि चाहिँ सबैको जोडी जोडी कस्तो दामीको मान्छेहरू क्या, कति धेरै मान्छेहरू। अनि एकदम तल गएको भन्दा चाहिँ यता अलिक राम्रो रहेछ कि, हावाहरू आउने होइन। जस रमाइलो रहेछ, सबै ग्रुप ग्रुपमा बसेर एकै ठाउँमा बसेर खाजाहरू खाएर गर्दो रहेछ। तर अनि आज चाहिँ मेरो व्रत हो, त्यही भएर म चाहिँ निकै केही खाएन कि बिहानदेखिको पानी खाएँ अघि, अनि एकदम गाह्रो गाह्रो भइरह। तर यहाँको ऊ देखेर चाहिँ मलाई बडो मन पऱ्यो क्या, कस्तो दामीको हौ। सबै कपाल कपाल मात्र छन् क्या यहाँ त। म एक्लै हिँड्न नि लाज लागिरह हौ मलाई। म चाहिँ फर्किदिएको। मैले चाहिँ के अरे, के भन्छ, बहिनी भाइहरूलाई हुन्छ नि, आफूभन्दा सानो सानो उहाँहरूलाई एक्सक्युज मी गरेर चाहिँ मैले भिडियो र फोटो खिचेँ। क्यामेरामा खिच्ने अब कसले तिर्छ हौ, 20 रुपियाँ अनि भिडियोको 50 रुपियाँ कसले तिर्छ? मसँग नो मनी नो अनि। मेरो फोन पनि के अरे क्यामेरा जतिकै हो। सबैको आफ्नो ताल छ क्या। यो बेबीको फाल्टै, यो चाहिँ मेरो बेबी हो एक्स। अलिक ओभरै बोलेँ क्या मैले। मेरो एक्स कस्तो छ त साथीहरू? म चाहिँ अब रुमतर्फ जान्छु। यहाँ चाहिँ कोटी होम छ। म अस्तिको ठाउँमा चाहिँ गइनँ, म यता तल तलै गएको, धेरै माथि गएर जानु गाह्रो भयो नि त, त्यही भएर म चाहिँ यहाँ तल तल गएको। अहिले चाहिँ मान्छे त्यति धेरै छैन है, एकदम पातलो छ कि, कम छ मान्छेहरू, त्यति छैन, पातलो छ। तर आउने आइरहेछन्, जाने गइरहेछन् होइन। तर बिहान चाहिँ ओभर थियो कि, ओभर थियो कि मान्छेहरू, छिर्नै गाह्रो भइरहेको थियो, छिर चेप्पा चेप भइरहेको थियो बिहान चाहिँ। अहिले चाहिँ एकदम खुल्ला छ। जस लास्ट आज हो नि त, त्यही भएर। यहाँको देख्दा मलाई हाँस उठेर आयो क्या। म चाहिँ गाडी चढिसकेँ, अब गाडी चढिसकेँ, अब जान्छु बिस्तार बिस्तार। म चाहिँ गाडीबाट उत्रेर आइसकेँ, रुमतर्फ जाँदैछु। कस्तो राम्रो हावा चलिरहेको छ, दिउँसो ओभर गर्मी भएको थियो।